चिया खाने?
कहाँ खाने?
हेमाकोमा गफ गर्दै चिया खाऊँ न त आज।
हुन्छ, ल जाऊँ न त ल।
जाम जाम।
ल जाऊँ जाऊँ।
This episode of Chiya Guff at Oz is brought to you by Alliance Estate Agent. Get in touch with the team at Alliance if you are selling, buying, or want someone to manage your investment property. 910 Finance for your mortgage broking solutions from personalized home loan to business loan and much more. Let's Talk Number for any tax or accounting related advice and assistance. We also like to thank Mr. Nuts and Coffee for their continuing support.
सबैजनालाई स्वागत छ चिया गफ एट ओजमा। हामी आज आठौँ एपिसोडमा छौँ र आजको एपिसोडमा हामीसँग न्यू साउथ वेल्सबाट छुट्टी मनाउन आउनुभएको छ एलेक्स कार्की। उहाँलाई चाहिँ मैले उहाँको एभाइलेबिलिटी भएको भएर रिक्वेस्ट गरेर आइदिनु भएकोमा धेरै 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 धन्यवाद। एलेक्सी, thank you for very much for coming in है to Melbourne and to Chiya Guff at Oz.
हजुर
तपाईँको एउटा सानो परिचय दिइदिनुहोस् न प्लिज हाम्रो श्रोताहरूलाई, जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ उहाँहरूलाई।
हजुर। विराटजी, thank you so much. यो मेलबर्नको चिसोमा यति मिठो चिया बनाएर अहिले ठ्याक्कै नेपालको मेरो मम्मीको ले चिया नै बनाएको जसरी नै एउटा एक्सपिरियन्स भइरहेको छ। So thank you so much. मेरो एक्सपिरियन्स, म 2003मा लास्ट 20 इयर्स भयो अस्ट्रेलियामा म बसेँ। म चाहिँ as a student, as a international student चाहिँ यहाँ ब्याचलर्स अफ इन्जिनियरिङ पढ्न सिडनीमा आएको थिएँ, युनिभर्सिटी अफ न्यू साउथ वेल्समा। अनि युनिभर्सिटी हुँदाखेरि पनि म त्यहाँको स्टुडेन्ट पोलिटिक्समा चाहिँ इन्गेज थिएँ एज ए स्टुडेन्ट। अनि त्यहाँको एकाडेमिक बोर्डको इलेक्सनमा पनि म इलेक्टेड भएको थिएँ। अराउन्ड 30,000 स्टुडेन्टमा दुईवटा पोजिसन थियो त्यसमा। अनि ब्याकग्राउन्डमा चाहिँ I was kind of always engaged, तर फ्रन्ट एस्पेक्टले त पढाइमै फोकस थिएँ युनिभर्सिटी हुँदाखेरि। त्यसपछि आफ्नो इन्जिनियरिङको करियरमा नै फोकस भयो लास्ट 15 इयर्स। अनि यो पोलिटिक्सको चाहिँ यसलाई कसरी बुझाउने, म जब मेरो छोरा भयो त्यसपछि चाहिँ मैले I took more interest in understanding हाम्रो सोसाइटी कसरी फङ्सन हुन्छ, डिसिजन कसरी फङ्सन हुन्छ, आफ्नो जस्तै मेरै पनि कतिवटा सोच विचारहरू समाज, कम्युनिटी, फ्यामिलीबाट सेपअप भइरहेको हुन्छ। जस्तै मेरो आर्टिकुलेटली आफ्नो सोचाइ के हो भन्दाखेरि चाहिँ अ समेसन अफ कम्युनिटिज, त्यसको प्रडक्ट हो भन्ने जब कुरा रियलाइजेसन हुन्छ, त्यसपछि चाहिँ मैले के रियलाइज गरेँ भने okay, there is something at least I can contribute significant from my aspect आफ्नो लाइफ टाइममा, जे जति हाम्रो टाइम छ भन्ने एस्पेक्टले नै चाहिँ मलाई मोटिभेसन दिएको हो। It is a community service at the end of the day, अनि कम्युनिटीलाई सर्भ नै गर्ने हो।
हामीले एलेक्स कार्कीलाई बुझ्दाखेरि चाहिँ as a student, as a student activist भनेर बुझ्ने कि एज अ पोलिटिसियन भनेर बुझ्ने कि as a Nepali born Australian politician, कसरी बुझ्ने त हामीले एलेक्स कार्कीलाई बुझ्दाखेरि?
हाम्रो नेपाली समाज 15-16 वर्ष पुरानो समाज हो अस्ट्रेलियामा। 1 लाखभन्दा धेरै हामी जुन चाहिँ नेपाली समाज आएका छौँ, हामीहरू सबैको 90% पाथ भने इन्टरनेसनल स्टुडेन्टकै पाथ हो। त्यही समाजको एउटा सदस्य हो। त्यसरी बुझ्दाखेरि चाहिँ बेटर होला, किनकि म पनि इन्टरनेसनल स्टुडेन्ट भएरै आएको हो। 7-8 वर्ष मैले पढेँ as a international student. So त्यही समाजको एउटा सदस्य, त्यही नै अनुभव लिएर जुन चाहिँ समाज नेपालबाट यहाँ अस्ट्रेलिया स्थापना भयो, 90%को कहानी भनेको इन्टरनेसनल स्टुडेन्टकै रुट हो र त्यही रुटकै, त्यही पाथकै समाजको एउटा सदस्य, त्यसरी बुझ्दाखेरि चाहिँ बेटर होला।
गुड। अब धेरैलाई थाहा नहोला है, मलाई पनि धेरै अगाडि थाहा थिएन।
हजुर
you have तपाईँले कन्टेस्ट गर्नुभयो न्यू साउथ इलेक्सन।
हजुर
यहाँ चाहिँ मेलबर्न अस्ट्रेलियामा हुनुहुन्छ भने every state has a different election time होइन।
हजुर
One of the election recently गयो, त्यसको बारेमा केही भनिदिनुहोस् न। You were one of the candidate from which party अनि कस्तो भयो इलेक्सन एक्सपिरियन्स, हाम्रो श्रोताहरूलाई भनिदिनुहोस् न प्लिज।
हजुर हजुर। न्यू साउथ वेल्समा क्विकली पोलिटिकल कन्टेक्स्ट चाहिँ फेडरल, एउटा चाहिँ फेडरल गभर्मेन्ट भयो, त्यो चाहिँ मेनली त्यसको फङ्सन भनेको डिफेन्स र इन्टरनेसनल रिलेसन, फेडरल गभर्मेन्टको रोल, जुन चाहिँ अहिलेको प्रधानमन्त्री एन्थोनी एल्बनिजी लेबर पार्टीको, अनि स्टेटको गभर्मेन्ट चाहिँ जस्तै भिक्टोरियाको तपाईँको ड्यान एन्ड्रुज यहाँ हुनुहुन्छ भने न्यू साउथ वेल्सको चाहिँ रिसेन्ट इलेक्सनमा चाहिँ स्टेट इलेक्सनमा 93वटा इलेक्टोरेट छ।
ओके।
त्यो 93वटा इलेक्टोरेट मध्येको इलेक्टोरेट चाहिँ केलीभिल इलेक्टोरेटमा चाहिँ सातवटा सबर्ब छन्, राउज हिल, बकम हिल, बेलाभिस्टा, नर्थ वेस्ट, कासल हिल पार्ट। अनि ती सबर्बहरूको रेसिडेन्ट अराउन्ड 59,000 भोटर्सले चाहिँ, एलिजिबल भोटर्सले चाहिँ भोट हाल्न मिल्ने। त्यो स्टेट इलेक्सनको त्यो इलेक्टोरेटको चाहिँ म लेबर पार्टीको, अहिलेको लेबर पार्टीको क्यान्डिडेट, त्यो चाहिँ प्रि सेलेक्सनको थ्रुको प्रोसेसबाट म क्यान्डिडेट भएको। अनि त्यो इलेक्सनमा स्टेट एमपी पनि भनिन्छ, लोकल एमपी, त्यसको चाहिँ म क्यान्डिडेट भएर चाहिँ मैले पार्टिसिपेट गरेँ हो।
And how is the result? What is the reflection? किनभने इलेक्सन त भइसक्यो, रिजल्ट्स पनि आइसक्यो होइन? What was the outcome for Labor government, for yourself and for your constituency भनौँ न?
म लडेको जुन चाहिँ इलेक्टोरेट छ, त्यो चाहिँ historically one of the most conservative electorate भनौँ न न्यू साउथ वेल्स स्टेटमा। त्यसमा हाम्रो इन्डिजिनियस एक्नोलेजमेन्ट काउन्सिलमा पनि नगर्ने भन्ने त्यस्तो लास्ट 2021सम्म पनि नगरेको थियो। भन्नाले मैले त्यो किन कन्टेक्समा भने कति कन्जर्भेटिभ छ तपाईँको।
Far behind.
म यहाँ सिटी अफ
See, it'll see.
Whittle सीमाको काउन्सिलमा बाहिर गएको थिएँ, त्यहाँ हजुरको प्ल्याकको बाहिर नै "we are sorry" भनेर लेखाएको रहेछ 2011मा। भनेपछि तपाईँ हजुरको यहाँ कति प्रोग्रेसिभ रहेछ व्हिटलसी, भिक्टोरिया, मेलबर्न भन्ने कुरा मलाई फिल भयो कि। प्रोग्रेसिभ भनेको इन्क्लुजन र एक्सेप्टिङ त हो नि। हामी एज अ ह्युमन बिङ, मलाई यो चियाले एक्सेप्ट गर्यो कि रेस्पेक्ट गर्यो कि व्यक्तिले गर्यो त भन्दाखेरि हामीलाई त व्यक्तिबाट चाहिएको छ नि त एक्सेप्टेन्स, रिकग्निसन। त्यो चाहिँ त्यही नै हो इन्क्लुजन भनेको, प्रोग्रेसिभ भनेको। अनि त्यो प्रोग्रेसिभ चाहिँ यो हजुरको अहिले बसेको सिटी चाहिँ मैले फिल गरेँ। त्यो प्लाक यसो हेर्दाखेरि म उठेको ठाउँ चाहिँ one of the most conservative area नै हो। अनि त्यसमा मेरो रिप्रेजेन्टेसन हुँदाखेरि त्यसको मल्टिपल एस्पेक्टको डाइमेन्सनको मिनिङ थियो। म एज ए इन्डिभिजुअल भन्दा पनि म जुन चाहिँ कम्युनिटीको रिप्रेजेन्टेसन छु, जुन चाहिँ ब्याकग्राउन्डको रिप्रेजेन्टेसन छु र त्यो रिप्रेजेन्टेसन भनेको अस्ट्रेलियाको फ्युचर हो। हाम्रो छोराछोरीहरू त यहाँको हो, उनीहरूले अस्ट्रेलियादेखि बाहेक अरू कुनै पनि देश र समाज देखेको हुँदैन। उनीहरूलाई इक्वल र पार्ट र बिलोङ्गिङ फिल गर्ने प्रोसेस पनि हो। अनि I felt lot of positive support तपाईँको सेकेन्ड जेनेरेसनहरूबाट पनि, यङ डेमोग्राफिकबाट पनि। We manage to get a historic double digit swing, historic double digit swing in this result against 25 years well known veteran politician with ministerial portfolio भएको।
है।
अब मेरो प्रोफाइल, म as a everyday family man, working person हो। मेरो प्रोफाइल भएको ब्याकग्राउन्डको त होइन। प्रोफाइल नहुँदाखेरि पनि जुन चाहिँ डबल डिजिट स्विङ अचिभ भयो, I think that is itself is quite historic and significant.
Yes, it is. Yes, it is.
अनि I think I feel good कि एटलिस्ट यसमा चाहिँ एउटा सम लेभल अफ इङ्गेजमेन्ट यहीँकै लोकल कम्युनिटीसँग हामीले इङ्गेजमेन्ट गर्ने प्रोसेसमा चाहिँ डेफिनेटली नै सक्सेस चाहिँ भयो भन्ने चाहिँ मलाई विश्वास छ।
रिफ्लेक्सन, because मैले तपाईँलाई इन्भाइट गरेको झन्डै 3, 4, 5 विक्स अगाडि हो नि त।
हजुर।
अनि भर्खर मिल्यो हाम्रो। त्यतिखेर इलेक्सन विक नै थियो, जाँदै थियो। अनि I was closely monitoring and I was surprised, स्विङको कुरा गर्दाखेरि होइन, 11, 12, 11%, 12% towards Labor भनेको चाहिँ त्यति प्रतिशत जनताहरू जुन चाहिँ लिबरलसँग बसिरहेको थिए, they thought not this time होइन, and that was as a result of your भनौँ न As a result of your अब के भन्छ, कम्युनिटी इङ्गेजमेन्टको कुरा भयो, कम्युनिटीमा कसरी जेल गर्ने कुरा भयो, कसरी उनीहरूलाई कन्भिन्स गर्ने कुरा भयो, यी कुराहरूले धेरै प्रभाव पार्यो।
12%। हजुर हजुर हजुर, किनकि 3.6% प्राइमेरी भोटको state swing Labor as a पार्टीमा गएको छ, तर हाम्रोमा 12% छ। भनेपछि हाम्रो इन्डिभिजुअल क्याम्पेनको एफर्टको पनि रिफ्लेक्सन हो त्यो, not just भनौँ न एउटा लेबर ब्रान्डको मात्रै होइन कि त्यसमा पनि को रिफ्लेक्सन चाहिँ फिल भयो।
Unfortunately you could not get the result what you expected, होइन? अनि लिबरल हेल्ड सिट नै छ अहिले पनि, होइन, after the election, but Labor is in power in New South Wales. Reflect back गर्दाखेरि what do you feel most proud of त्यो इलेक्सनको टाइममा त, जस्तो तपाईँले अब इलेक्सन क्याम्पेन गर्ने कुरादेखि लिएर, होइन, के what are the things you are reflecting on and what you are feeling most proud of that journey?
अहिले क्विकली भन्दाखेरि चाहिँ मैले जुन चाहिँ फिडब्याक पाएँ त्यहाँको लोकल रेसिडेन्टहरूबाट, जुन चाहिँ एउटा वान अफ the feedback चाहिँ लाइफ लङ उसले के भनेर लेखेको छ भने life long Liberal voter supporter, mid 50s, उसले चाहिँ "Alex, I voted you for the first time for Labor. Your passion was felt and acknowledged by the community through swing" भनेर उसले जुन चाहिँ एउटा फिडब्याक, धेरै मैले फिडब्याक पाएँ। इन पर्टिकुलरली त्यो फिडब्याक चाहिँ summarizes our effort and feeling, त्यो जुन चाहिँ, किनकि हाम्रो मेन अब्जेक्टिभ त कम्युनिटीको रिप्रेजेन्टेसन हो नि त। We represent all demographic, all age demographic. त्यो फ्रम the heart प्यासनेटली हामीले गरेका थियौँ as a team, so that did feel across. So I think that was quite humbling.
कस्तो रह्यो त एक्सपिरियन्स भन्नाले, हामीलाई त अब अस्ट्रेलिया आएको 10-15 वर्ष भइसक्यो कतिजना, होइन? अनि पोलिटिक्स हामीले नेपालमै छोडेर आएको छौँ।
हजुर।
यहाँ आएर पोलिटिक्समा होमिँदाखेरि, अनि फर्स्ट टाइम होमिनु भयो होला, I'm just assuming है, नेपालमा पोलिटिक्स त्यस्तो गर्ने ऊ थिएन होला। यहाँ आएर I know you had a grassroot engagement already, तर यो एक्चुअल न्यू साउथ वेल्स इलेक्सनमा क्याम्पेनको दौरान दौडिँदा, भागदौड हुँदा, how was your experience like? Was it manageable? Work पनि भइरहेको थियो होला, अनि you have got a family too, होइन?
It was really challenging. 4 months चाहिँ मैले कामबाट अफ लिएर पनि मैले फोकस गरेँ। I really had to focus, किनकि त्यो सायद 4 मन्थ्स मैले अफ नलिएको भए यो लेभलको स्विङ आउँदैन थियो होला। त्यो लेभलको कमिटमेन्ट चाहिँ it really demanding. अनि मेरो वाइफबाट पनि साह्रै सपोर्ट भयो। मेरो छोरा 7 वर्षको, उसलाई को कमिटमेन्टको एस्पेक्टले। तर एउटा चाहिँ मैले रिफ्लेक्टिङ ब्याक चाहिँ कम्युनिटीको की कन्सर्न्सहरू के हो, what are the key concern, हामीले तिनवटा मेन की कन्सर्न्सहरू आइडेन्टिफाई गरेका थियौँ। एउटा चाहिँ $700 मिलियन राउज हिल हस्पिटल, जुन चाहिँ हिल्स हस्पिटल लिबरल गभर्मेन्टले 12 वर्षदेखिको प्रमिस मात्रै थियो, डेलिभर भएको थिएन। त्यसमा फर्म कमिटमेन्ट अहिलेको प्रिमियर क्रिस मिन्सबाट भएको थियो, एउटा त्यो। नम्बर 2 चाहिँ ट्राफिक कन्जेसन, त्यो इस्युमा थियो। म आफै पनि एज अ ट्राफिक इन्जिनियर यता लोकल गभर्मेन्टहरूमा पनि काम गरेको छु as a consultant, as a contractor. अनि traffic congestion, travel time short 5 मिनटको सपिङ, ग्रोसरी सपिङ चाहिँ कहिलेकाहीँ हाफ एन आवर लाग्ने त्यस्ता रुटहरू चाहिँ भइरहेको छ, स्पेसली पोस्ट पेन्डेमिक। अनि नम्बर 2 इस्यु ट्राफिक कन्जेसन। अनि नम्बर 3 चाहिँ प्रिजर्भिङ the garden Shire भनेको त्यहाँको सस्टेनेबल डेभलपमेन्ट, त्यस्तो विथ प्रपर प्लानिङ। अनि त्यो तिनवटा जुन चाहिँ इस्युजहरू थियो हिल्सको रेसिडेन्टहरूको लागि, त्यो चाहिँ उनीहरूलाई फिल चाहिँ भयो उनीहरूलाई, किनकि at the end of the day candidate भन्दा पनि इस्यु इम्पोर्टेन्ट हो नि त। So we really were able to connect with the issue. हरेक एटलिस्ट 100,000 रेसिडेन्टकोमा मेसेज चाहिँ गयो।
है।
They did feel it. Life long Liberal भोटरलाई पनि भोट नदिए पनि नाम चाहिँ सम्झे।
अब मलाई एउटा बुझ्न मन लागेको, अनि प्रोभाब्ली मोस्ट अफ the श्रोतालाई जहिले पनि कन्फ्युजन हुन्छ, यो ब्यानर चुज गर्दाखेरि Labor banner versus Liberal banner versus Greens banner, why Labor is important than Liberal or any other? Why did you choose Labor? Like किन तपाईँको के भ्यालुज मिट गरेर हो कि त्यहाँ, अथवा यो एन्सरमा चाहिँ मैले के पनि खोजिरहेको, हरेक नेपालीको एउटा भ्यालुज, परिवर्तनको भ्यालुजहरू जुन हुन्छ सबै नेपालीमा हुन्छ, सायद सबै सबै समुदायमा हुन्छ, होइन? What did you found really promising, convincing that you inclined towards Labor Party?
पहिला म लेफ्ट र राइटको कुरा गरौँ। हामी जस्तै मैले मेरो आफ्नो आफू को हो भनेर मैले हेर्दाखेरि चाहिँ हामी एज अ समाजै सेन्ट्रल लेफ्टबाट आएको छौँ। नेपालको सबै पोलिटिकल पार्टीलाई बास्केटमा हेर्दाखेरि they are more of a left or center left भनौँ न। अनि प्रोग्रेसिभ पनि भयो, इन्क्लुसिभिटी पनि भयो। र लेबरको विषयमा हेर्दाखेरि चाहिँ it is one of the most decentralized पार्टीको सिस्टम र स्ट्रक्चर चाहिँ ऱ्याङ्क एन्ड फाइलले लिडरलाई भोट हाल्न मिल्छ पार्टीभित्र। त्यो भनेको त आज लेबरको ब्रान्च मेम्बर हजुर हुनुहुन्छ भने you can have that right to vote your leader. त्यो चाहिँ ऱ्याङ्क एन्ड फाइल मेम्बरमा त्यो लेभलको पावर डिसेन्ट्रलाइज भयो। अनि त्यो प्रोसेसमा जुन चाहिँ लेभलको डिसेन्ट्रलाइज छ स्टेट, फेडरल र लोकल लेभलको ब्रान्चमा, त्यसले गर्दा चाहिँ इन्क्लुसिभिटी अनि if you are really keen to make a difference, त्यस्तो भोइसहरू चाहिँ नोटिस्ड हुन्छ पार्टीभित्र। अब सेन्ट्रलाइज्ड पार्टी स्ट्रक्चरमा चाहिँ व्यक्तिले मन पराइदिनु पऱ्यो, एउटा लिडरले आशीर्वाद दिनु पऱ्यो, होइन? सो प्योर टर्म्समा मेरिट बेस्ड त हुँदैन नि त त्यो प्रोसेसमा। मैले जो प्योरली सिस्टम एस्पेक्टले मेरो आफ्नो अब्जर्भेसन, अनि त्यो चाहिँ लेबरको चाहिँ I think it's way advanced compare to any other भनौँ न, मैले आफ्नो observation चाहिँ।
And is that one of your deciding factor?
ए होइन, मेरो डिसाइडिङ फ्याक्टर चाहिँ प्रिन्सिपल बेस्ड हो। त्यो त स्ट्रक्चरल बेस्ड, त्यो त 2013मा केभिन रडले स्ट्रक्चरल चेन्जेसहरू ल्याएको हो। केभिन रड पहिलाको पूर्व प्रधानमन्त्री। मैले पार्टी जोइन गरेर चाहिँ I think 2007मा स्टुडेन्ट हुँदाखेरि नै मेरो की डिसाइडिङ फ्याक्टर चाहिँ आज हामी अस्ट्रेलियामा 1.5 लाख नेपाली, अराउन्ड 1देखि 1.5 लाख नेपाली छौँ। त्यो लेबरको वर्किङ राइट्स पोलिसीको त्यसमा धेरै ठुलो डिफ्रेन्स छ। जस्तै एज अ इन्टरनेसनल स्टुडेन्ट म यहाँ आएर यहीँकै लोकल मान्छेको हाराहारीको इक्विभ्यालेन्ट राइट्समा मैले काम गर्न सक्छु, पैसा कमाउन सक्छु, वर्कर्स राइट्स छ, अनि मिनिमम वेज पनि क्वाइट कम्फर्टेबली युएसको भन्दा धेरै राम्रो छ, जे काम गरे पनि, तर मिनिमम वेज त्यो चाहिँ लेबर मुभमेन्टको लास्ट 100 इयर्सको कन्ट्रिब्युसन हो। अनि universal health care, Medicare, superannuation, अनि त्यो जब मैले हेरेँ, I wanted to feel hang on, जो लेबरको लिडर भने के हो, how do they think, how do they feel, think भन्दा पनि जब पार्टी जोइन गरेर सबै लिडरहरूको कुराहरू सुन्न थालेँ, अनि जस्तो प्रिभियस प्राइम मिनिस्टर भनौँ बब हक अनि गोभ व्हिटलम, उनीहरूको, त्यतिखेर मलाई फिल भयो कि होइन, one of the very inclusive र डाइभर्स र प्रोग्रेसिभ, त्यो चाहिँ उनीहरूको त्यो भ्यालुज भएको मान्छेहरू चाहिँ लेबर लिनिङ मैले देखेँ।
They all brought it.
Someone who is very exclusive, who believes in exclusivity, उनीहरू चाहिँ इन जेनरल लिबरलतिर गएको जस्तो मैले अब्जर्भ गरेँ। तर लेबरको चाहिँ वान अफ the inclusive, जस्तै आज म यहाँ हजुरसँग कुरा गर्न पाएको छु, यो जुन चाहिँ हामी अस्ट्रेलियामा हामी बस्न पाएको छौँ, 100% for the last 100 years त्यो लेबरकै पोलिसीकै एउटा हाम्रो एक्सपिरियन्स हो। त्यो कुरा सुरुमा बुझ्न गाह्रो छ, तर जब बुझेपछि चाहिँ मलाई डिप एप्रिसिएसन पनि भयो। So it is more about gratitude पनि हो। मलाई I am grateful to be where I am र to thank back to the community.
To the community
र मैले चाहिँ गिभ ब्याक गर्ने एउटा एभिन्यू चाहिँ लेबर मुभमेन्टलाई हेल्प गरेर पनि हो।
दिनुभयो है। म ठ्याक्कै तपाईँले सेगवे दिनुभयो कि मलाई यो Australian politics as a Nepali origin, अब मैले नेपाली कलर अलिकति ढलेला मैले यसमा, यो एज अ नेपाली अस्ट्रेलियन पोलिटिक्समा जान तपाईँ के उद्देश्य बोकेर जानुभएको थियो, केही परिवर्तन बोकेर जानुभएको थियो?
हजुर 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 हुन्छ।
मोर प्रोभाब्ली मैले एन्सर कस्तो खोजेको भने यहाँ जस्तो अब पोलिटिक्समा गयो भने you know the आउटकम होइन, तर नेपाली मूलको भएर जाँदाखेरि what were the things you were thinking on your mind?
हजुर हजुर हजुर
Because subconscious ब्रेनले पनि त I could be example someone, those are the examples मैले भन्न खोजेको। What was यो उद्देश्य भनौँ न, उद्देश्य अथवा के थियो तपाईँको मेसेज, के लिएर के बोकेर हिँडिरहनु भएको थियो एज अ नेपाली मूलको अस्ट्रेलियन भएर पोलिटिक्समा उभिँदा?
हजुर हजुर। जस्तै एज अ नेपाली मूलको हेर्दाखेरि चाहिँ एटलिस्ट अर्को 10 वर्षमा या अर्को 5 वर्षमा एटलिस्ट 10जना नेपालीहरू कुनै पनि पोलिटिकल फर्ममा अझै इन्गेज भयो भने अझ बेटर हुन्थ्यो। I think that is the key motivation as well. आज मैले हजुरसँग यो पोडकास्ट गरिरहेको छु, अर्को 5 वर्षमा एटलिस्ट होइन, एटलिस्ट 10-15 जनाको इन्गेजमेन्ट होस्, किनकि हाम्रो अब्जेक्टिभ भनेको यहीँकै कम्युनिटीसँग इन्गेज हुने हो कि।
10-15 जना अझै आओस्।
अब हामी त यहाँ आयौँ र हाम्रो छोराछोरीको लागि भए पनि we have to be engaged, and the more engaged, more outreach, better for our children.
तपाईँले एउटा कुरा बिर्सिनु भयो होला, तपाईँसँग पहिलोचोटि मैले फोन गर्दाखेरि तपाईँले एउटा पोइन्ट भन्नुभएको थियो नि, which still strikes क्या। तपाईँले के भन्नुभयो भने विराटजी, हामी अब जतिजना 1.5 लाख त्यतिखेर नम्बर थियो नि, 1.5 लाख जनसङ्ख्या हामी आएर बसेका छौँ, 75%लाई चाहिँ के छ भने 50 वर्षप्रति म नेपाल गएर बस्छु, अनि त्यसपछि कति प्रतिशतलाई कस्तो छ भने यहाँ बसिँदैन भन्दा भन्दै के भयो भने अन्त यो पोइन्ट चाहिँ मन पऱ्यो क्या तपाईँले।
हजुर हो।
अनि तपाईँले के भन्नुभयो भने त्यतिखेर जब उनीहरूलाई रियलाइजेसन हुन्छ त्यतिखेर न यताको न उताको हुन्छ होइन।
हजुर हो हो हजुर हो।
I want to change that framework, I want to change that mindset भन्नुभएको थियो कि।
No no absolutely. जस्तै म एनआरएनकोमा पनि म इन्गेज हुँदाखेरि मैले आफ्नो नेपाली समाजलाई अझ बुझ्ने मैले त्यतिखेर मौका पाएको थिएँ। कता कता नेपालै फर्किन्छु 60-70 वर्षमा भन्ने धेरै नेपालीको छ। हाम्रो 1.5 लाखजना नेपालीमा एटलिस्ट मैले let's take a guess estimate 70-80%को नेपाल जान्छु, के गर्छु के गर्छु। तर reality, let's be real, 99% उहाँहरू यहीँ नै बस्नुहुन्छ, उहाँहरूको छोराछोरी यहीँ नै हो, नाति नातिना यहीँ नै हो, नेपाल एज अ टुरिस्ट जानुहुन्छ। भनेपछि जिन्दगी यहीँ नै बित्ने हो भने we have to be engaged. Australia नै हाम्रो घर हो होइन, नेपाल पनि घर हो, हाम्रो मातृभूमि हो, तर यिनै अब रिमेनिङ लाइफ यिनै बिताउने हो भने देश बेटर छ, अझ बेटर बनाउन सकिन्छ। Let's contribute something little bit होइन। तपाईँ हामी 1.5 लाख छौँ भने एटलिस्ट सबैजनाले अलिअलि कन्ट्रिब्युट आफ्नो लोकल कम्युनिटीमा यहीँ नै गर्दाखेरि हामी एज अ नेपाली कम्युनिटीको इस्टाब्लिसमेन्ट पनि हुन्छ, छोराछोरीहरूलाई पनि सेगवे हुन्छ टुवर्ड्स the future. तर फ्युचर चाहिँ यहीँ नै हो है, किनकि फ्युचर त हाम्रो चिल्ड्रेन, हाम्रो बालबच्चा हो नि त, बालबच्चाले फ्युचर डिटर्माइन गर्छ। अनि त्यो बेसिसमा हेर्ने हो भने चाहिँ this is a noble way to be at least engaged, to feel local. किनकि यहाँको मान्छेले पनि हामीलाई भनौँ न एज पार्ट अफ यहीँको लोकलहरूसँग पनि हामीले जति इन्गेजमेन्ट गर्छौँ नि, जस्तै हाम्रो फ्रेन्ड सर्कलमा, जस्तै क्विक इक्जाम्पल गर्ने हो भने मैले 10वटा साथीको अहिले नोटप्याडमा निकाल्ने हो भने मेबी भनौँ न 7 आउट अफ 10 नेपाली नै होला होइन। तर एटलिस्ट इलेक्सनको दौडानले गर्दा now I have at least 3 to 4 people who I regularly call, भनौँ न यहीँको हाम्रो यहाँको लोकल पनि भयो नि त। सो त्यो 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 एउटा जुन चाहिँ हाम्रो क्लोज सर्कलहरू छ त त्यो चाहिँ बढाउनुपर्छ होइन।
बढ्न पाएँ।
We really have to have that outreach के। त्यो आउटरिच भयो भने चाहिँ हामीलाई पनि फिल हुन्छ कि as a not only getting Australian citizenship, तर फिलिङमा पनि त्यो चाहिँ
किनभने तपाईँको बुझाइअनुसार, अब तपाईँले भन्नु खोज्नु भए अनुसार हामी यहाँ बसिसकेका छौँ त why not contribute, होइन?
हो।
अनि I have done it, why can't you do it, होइन? अनि अबको 5 वर्षमा 10जना 15जना यसरी क्यान्डिडेट उभियो भने होइन, you grow the circle, you grow the community अनि you makes
हो। आफ्नो प्रिन्सिपल, आफ्नो पोलिटिकल हुन्छ नि, जुन चाहिँमा प्रिफरेन्स छ, तर let's make something a difference in the community भन्ने चाहिँ भयो भने चाहिँ
है तपाईँले एनआरएनको कुरा निकाल्नुभयो, म यसो बुझ्न चाहन्छु कि यो एनआरएनए भनेको धेरैलाई थाहा छ, अरू पनि एजेन्सीहरू छ स्टेट वाइज, होइन? एनआरएनए भनेपछि अब अस्ट्रेलिया वाइज भएको भएर यो तपाईँले एनआरएनमा केही भूमिका खेल्नुभएको भएर did you feel that you get supported that way, like did you feel like you had got enough, तपाईँसँग एक्स्ट्रा कन्फिडेन्स थियो, एक्स्ट्रा लय थियो, एक्स्ट्रा स्टिम थियो, त्यसले के हेल्प गर्यो कि no, it's a different ball game?
होइन, एनआरएनको अब्जेक्टिभ भनेको विदेशमा बसेको नेपालीलाई युनाइट गराउने हो, त्यही नै हो। अनि नेपालमा पनि एउटा हेल्प गर्ने त्यो अब्जेक्टिभ चाहिँ मा चाहिँ लास्ट 15 इयर्समा एनआरएन is quite successful भन्छु। वान अफ the most युएनकै लेभलको एक्सटेन्सिभ नेटवर्क भएको अर्गनाइजेसन हो। इन्स्टिट्युसनल एस्पेक्टले हेर्दाखेरि म आफूलाई नै कहिलेकाहीँ अचम्म लाग्छ कि वा, कस्तो लेभलमा हरेक देशमा त्यो लेभलको इन्गेजमेन्ट, डाइनामिक त छ नि कम्युनिटीभित्रै, त्यसको त्यो एस्पेक्ट चाहिँ it's quite inspiring. अनि त्यो नेटवर्कमा हुँदाखेरि पनि धेरै मान्छेसँग इन्गेजमेन्ट भयो, सिकियो। सो डेफिनेटली कुनै पनि कम्युनिटी अर्गनाइजेसनमा चाहिँ इन्गेज हुँदाखेरि मैले लर्निङ्सदेखि बाहेक अरू केही पनि मैले देख्दिनँ।
के बाहेक, सरी?
लर्निङ्स के, धेरैवटा कुराहरू चाहिँ सिकिन्छ। सो मैले त धेरै नै सिक्ने मौका पनि पाएँ, किनकि त्यो चाहिँ डेफिनेटली नै हुन्छ, किनकि then you have the ability to shape conversation and where we go as a community.
सपोर्ट गर्यो। है। Shout out to NRNA है, because of this, we had New South Wales Liberal candidate. यो पोलिटिक्समा Labor candidate, Political Labor candidate.
New South Wales Labor candidate. Labor candidate.
यो पोलिटिक्समा एउटा लेम्यान मान्छेलाई बुझाउनु पर्दा how do you enter in politics? Because I know now हामी चाहिँ इन्डको कुरा गरिरहेछौँ, होइन, आउटकम मेजर्सको कुरा गरिरहेछौँ, होइन? तर यो छिर्ने त तपाईँले अलिकति उदाहरण त दिनुभयो। I was always active as an student member and then look into Labor details and all that bit. तर कहाँ कहाँ भन्नाले, अनि अल्सो यही कुरामा अर्को बाँधेर आउँदाखेरि स्टेटको छुट्टै पोलिटिकल हुन्छ।
फेडरल, स्टेट अनि काउन्सिल चाहिँ लोकल काउन्सिल भइहाल्यो।
अलिक बुझाइदिनुहोस् न त्यसको बारेमा। If a person भनौँ न एउटा 35 वर्षको युवा छ, ल म पोलिटिक्समा के गर्छु, I'm a permanent, sorry, Australian citizen here भनेर लागे परेछ नि, where he should turn his head?
विराटजी, तपाईँ सिटी अफ विटलसीमा एज अ काउन्सिलर चाहिँ जाने अब प्लान भयो, मैले इक्जाम्पल दिएको है। मेरो प्रिफरेन्स लेबर पार्टी नै जोइन गर्नुहोस्। अनि त्यहाँको स्ट्रक्चर अब मैले आफ्नो न्यु साउथ वेल्सको, फेरि एभ्री पार्टीको, एभ्री स्टेटको चाहिँ अटोनोमस छ है। भिक्टोरियाको Labor Party is autonomous to New South वेल्सको labour party. त्यो अटोनोमी चाहिँ is there state र लोकल लेभलमा पनि। यहाँको लोकल ब्रान्च जोइन गर्नुभयो, तपाईँको clear intention, you want to help the community, होइन, इन्गेज गर्नुभयो, त्यो भयो। मन्थली मिटिङ हुन्छ, हरेक मिटिङमा गयो, मोसनहरू मुभ गर्न सक्नुहुन्छ। त्यहाँको ब्रान्च मेम्बरहरू हुन्छ युजली 50जना, 100जना डिपेन्डिङ। त्यो ब्रान्च मेम्बरहरूले नोटिस गर्न थाल्छ तपाईँ कतिको कमिटेड हुनुहुन्छ, होइन? जस्तै मोसन मुभ गर्नुभयो, प्रोग्राम ल्याउनु भयो, सबैजनासँग बोल्नुभयो, you want to make a difference. Job branch मेम्बरले feel हुन्छ नि, they are the ones who will pre-select you to be the candidate. मेरो क्यान्डिडेसीको सेलेक्सन मेरो ब्रान्च मेम्बरहरूले गरे हो। उनीहरूको लाई मैले कन्फिडेन्समा लिन सकेँ। That was the reason I was Labor candidate. So कसैलाई पनि अस्ट्रेलियाभरि कहीँ भनौँ न, they want to go into this path, consistency चाहियो, ब्रान्चमा रेगुलर मिटिङ अटेन्ड गर्नु पऱ्यो, अनि आफ्नो भिजन र एजेन्डा के हो, होइन, त्यो चाहिँ ब्रान्चको मेम्बर्सहरूलाई कन्भिन्स गराउन सक्नु पऱ्यो। अनि त्यो रेगुलरली गर्नुभयो भने I think आज जोइन गर्नुभयो भने 2 वर्षमा you can be a candidate.
Motivational speaker जस्तो भनिदिनु भयो। I think it's a very good point है। अनि यो काउन्सिलको पनि झन्डै झन्डै त्यस्तै हुन्छ?
हजुर, हो, काउन्सिलको पनि एक्ज्याक्टली सेम नै हो। अनि हजुर।
ओके, गुड। हामीसँग समय पाबन्दी पनि भएको भएर, होइन, अब म एउटा दुईवटा प्रश्न यस्तो फुत्त फालिहालेँ ल। एउटा कुरा चाहिँ तपाईँलाई अब भनौँ न के सन्देश दिन चाहनुहुन्छ त? अब जस्तो भनौँ न, तपाईँ त पुरा भिजिसकेको मान्छे भयो नि त, you have tried out politics, you have been committed, होइन? What are the message you want to give to others who are Australian citizen from Nepalese origin, होइन? If they want to join politics, would you want them to join politics? What are the motivational, अब तपाईँ आफै मोटिभेसनल हुनुहुन्छ, मोटिभेसनल स्पिच के दिन चाहनुहुन्छ?
No, please, of course, Labor Party join गर्नुहोस्, किनकि डिसेन्ट्रलाइज छ, अटोनोमी छ, होइन? किनकि त्यसमा चाहिँ as long as you are committed, you want to make a difference, you can. त्यो पार्टीको स्ट्रक्चर नै त्यसरी बनाएको छ। इन्डिभिजुअलमा पावर होइन कि त्यो स्ट्रक्चर नै डिसेन्ट्रलाइज स्ट्रक्चर छ। तपाईँमा कमिटमेन्ट छ to make a difference, I think you can be the candidate in next 2 years or one year. It really depends on you.
And what are the things they have to work on? Like for example, अब जस्तो हाम्रो English is always a second language, होइन? अनि that is also most of the reason हाम्रो नेपाली कम्युनिटीमा के छ भने लेभलमै पुगिसकेको चाहिँ नि हो, म यो जे म्यानेजरको रोल एप्लाई गर्दिनँ किनकि मेरो इङ्ग्लिस राम्रो छैन। I'm just giving.
हजुर, नो, एब्सोल्युटली। जस्तै इङ्ग्लिसको कुरा चाहिँ जस्तै मलाई मेरो मेन्टरहरू पनि हुनुहुन्छ, जस्तै सेनेटरहरू अनि एमपीहरू, उहाँहरूको फिडब्याक चाहिँ के हो भने, हेर एलेक्स, यो सरी, उहाँहरूको फिडब्याक चाहिँ के थियो भने, "Look Alex, I don't know if it is a subcontinent thing or what it is, but you tend to speak slowly," के अरे, सफ्टली। हामी त सफ्टली कुरा गर्छौँ नि त, अब रेस्पेक्टको लागि भनेर। अब त्यो कल्चरल प्रोग्रामिङ पनि होला, होइन? सफ्टली, जस्तै बिहार चाहिँ के छ, कसो छ तपाईँलाई, त्यो त अब नेचुरली नै that's how I communicate. Nepali culture या त इन जेनरल सब कन्टिनेन्ट हाम्रो कल्चर नै त्यो होला जस्तो लाग्छ है मलाई। अनि एउटा फिडब्याक चाहिँ के थियो भने अलिकति भल्युम चाहिँ, अलिकति भोइस चाहिँ प्रोजेक्सन गर्नु, होइन? जस्तै विराटजी, सबै आरामै हुनुहुन्छ, होइन? So I think Australian work कल्चरमा, यहाँको लिडरसिपमा चाहिँ I think they prefer that के, सबै ठिक छ होइन, ल अल गुड, अल गुड, होइन? त्यसले चाहिँ it shows you that, होइन, यो एउटा बिट अफ कन्फिडेन्स चाहिँ यो मान्छेमा कन्फिडेन्स रहेछ।
Yeah, a bit of confidence.
तर अब मेरो natural as a Nepali cultural प्रोग्रामिङमा चाहिँ विराटजी के छ, कसो छ, मैले त्यसरी बोल्दाखेरि चाहिँ I feel I'm giving you, होइन, त्यो रेस्पेक्ट। त्यसरी चाहिँ सबकन्सियस प्रोग्रामिङ त्यसरी भएको छ। तर अब यहाँको प्रोग्रामिङ चाहिँ अब ल्याङ्ग्वेज इङ्ग्लिस हाम्रो राम्रो छ, एक्सेन्टहरू पनि केही पनि इस्यु होइन, तर च्यालेन्ज चाहिँ त्यो त्यसमा के त्यो कन्सिस्टेन्टली चाहिँ भोइस चाहिँ प्रोजेक्ट गरिराख्नु पऱ्यो क्या। जस्तो विराटजी, all good, yes, thank you so much भन्नाले त्यो लेभलको चाहिँ कम्युनिकेसन चाहिँ भयो भने चाहिँ लिडरसिप जर्नीमा definitely it helps.
Okay, good. अनि अब एलेक्स कार्कीको फ्युचर के छ त? I know you are engineer by profession, होइन?
हजुर।
अनि अब डिपार्टमेन्ट अफ ट्रान्सपोर्टमा पनि वर्षौभरिको एक्सपिरियन्स छ तपाईँको, होइन? अनि you also as a candidate, होइन? के हुन्छ त? What is your projection forward? Like what's gonna happen? Do we see you in politics again?
हजुर, यो पोलिटिक्स चाहिँ मेरो लागि कम्युनिटी सर्भिस हो। This is a life long. यो आफ्नो टाइम जति मैले निकाल्न सक्छु, that will be a life long contribution आफूले सक्दो। त्यो चाहिँ कम्युनिटी सर्भिसको एस्पेक्टले चाहिँ मैले हेरेको छु, यसलाई करियरको एस्पेक्टले चाहिँ मैले हेरेको छैन। अनि एज अ प्रोफेसनली म मेरो इन्जिनियरिङ करियर फर लिभिङ त्यो चाहिँ कन्टिन्यू गर्छु। सो पोलिटिक्सको चाहिँ कम्युनिटी सर्भिस कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ it's a feel good factor. मैले किन गरेँ भनेर मैले आफूले आफूलाई सोध्छु कि what is the purpose भन्दाखेरि त्यो कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ you just feel good, किनकि त्यो चाहिँ कम्युनिटी एस्पेक्टमा भयो। अब प्रोफेसनल्ली आफ्नो लिभिङको लागि त आफ्नो काम इन्जिनियरिङ पेसा छँदैछ।
है है, अब पोलिटिक्सको कुरा हामी चिया गफमा बिरलै गर्छौँ। यो गरेको बेलामा यहाँ प्रश्न थिएन, तर मलाई सोध्न लाग्यो, अस्ट्रेलियन पोलिटिक्समा घुमेको बेलामा नेपाली पोलिटिक्स पनि हामीले न्युजबाट, फिडबाट यताउता गरेर, do you think, तपाईँले त रिफ्लेक्ट गर्नुभयो होला, एनालाइज गर्नुभयो होला, the politics which happens there is totally different to ours, and in what way, in ours भने चाहिँ अस्ट्रेलियामा, अनि in what way that differs?
हजुर हजुर, मैले फन्डामेन्टल अब यो इन्जिनियरिङ एस्पेक्टले भएर यो सिस्टम एस्पेक्टले मैले बुझौँ है, नेपाल र अस्ट्रेलियाको फन्डामेन्टल डिफ्रेन्स चाहिँ त्यो डिसेन्ट्रलाइजेसन। जस्तै म आज क्यान्डिडेट हुन पाएँ, अहिलेको फेडरल मिनिस्टर एन्थोनी एल्बेनिजीको डिसिजन पनि होइन, न्यू साउथ वेल्सको प्रिमियर क्रिस मिन्सको Decision पनि होइन, मेरो ब्रान्चको लेबर पार्टीको ब्रान्च मेम्बर्सहरूले मलाई सेलेक्ट गरे हो नि त।
Chris Minns. And you fought for it.
होइन, उनीहरूको कन्फिडेन्स मैले लिएर उनीहरूको सपोर्टले म क्यान्डिडेट भएको हो नि त। So that decision making process is decentralized and autonomous. That is the fundamental difference जस्तो लाग्छ कि।
And that's missing in Nepalese politics, I guess.
र नेपालको पोलिटिक्समा चाहिँ त्यो डिसेन्ट्रलाइजेसन, त्यो अटोनोमी भनौँ न, त्यो चाहिँ मिसिङ लिङ्क हो जस्तो लाग्छ Structurally.
Okay. Thank you, Alexi. जानुभन्दा अगाडि के भन्नु छ हाम्रो श्रोताहरूलाई, as a candidate of Labor and as a, I think, strong candidate for Labor, I think you are a motivational in many ways है। आउटकम मेरो एङ्गलबाट हेर्दाखेरि outcome is important, but if you didn't get it, there is other things which you have showed to our community and coming to the podcast itself and showing that what are the other changes you can bring to the community, especially Nepali origin भएर, that's a strong in itself है।
हजुर हजुर
जानुभन्दा अगाडि के भन्नु छ भने प्लिज भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई
हजुर, हामी एज अ कम्युनिटी 15-16 वर्ष मात्रै भयौँ एज अ कम्युनिटी भन्नाले 100,000भन्दा धेरै एज अ नेपाली हामी अस्ट्रेलियामा भएको। We have a great future together as a individually, family त छँदैछ, एज अ टुगेदर यो कम्युनिटीको लागि अझ राम्रो, अझ बेटर अस्ट्रेलियाभित्र बनाउनुको लागि हजुरहरू सबै चाहिँ यहाँको लोकल कम्युनिटीसँग इन्गेजमेन्ट आफ्नो क्यापेसिटीमा, आफ्नो टाइममा हुनुभयो भने you are all brand ambassador for our Nepali community. Specially I have to thank Nepali nurses, they are great ambassadors. उहाँहरूले जुन चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ, एभ्री अस्ट्रेलियन पोलिटिसियन्सहरूले, they are so grateful to have them.
है। Okay.
So that is what I found as well. So I think, and it is the fact true.
And one of the things मैले अहिले भर्खर सम्झेँ होइन, I think you have put Nepal in map है। Nepal is always in map, but कस्तो हुन्छ नि कहिलेकाहीँ भागदौडमा मल्टिकल्चर कन्ट्रीमा आएपछि they are always brought in when there is a news, when there is you meet in the family circle.
हजुर
But भनौँ न केलिजभिल भन्नुभयो होइन,
हजुर हजुर हजुर, केलीभिल, केलीभिल, हजुर, नर्थ वेस्ट सिडनीमा।
केलीभिलमा चाहिँ look at Alex Karki, he is from Nepal भनेर धेरैले त्यो नेपालको पहिचान पनि भयो नि त, तपाईँ सँगसँगै आयो होला नि त होइन त्यो चाहिँ।
हजुर हजुर हजुर, हो। एज अ कम्युनिटीको चाहिँ यो मान्छे कहाँबाट हो, के हो, कुन चाहिँ कम्युनिटीको हो, त्यो क्युरियोसिटी चाहिँ डेफिनेटली नै भयो। अनि जोसँग मैले इन्गेज गरेँ, इन्टरेक्ट गरेँ, धेरै जस्तोले चाहिँ नेपाली नर्सहरूको कन्ट्रिब्युसन चाहिँ मेन्सन गरेँ कि ओ होइन, it's wonderful. अनि हाम्रो कल्चरको चाहिँ स्माइलिङ, हम्बल, जेनरस, त्यो कुराहरूको चाहिँ फिडब्याक चाहिँ मैले धेरैबाट पाएँ।
गुड। यति भन्दै thank you Alexi for coming all the way है अनि बिङ here.
हजुर, thank you,
यति भन्दै आजको आठौँ एपिसोड हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। लेटिङ you know, हाम्रो पछिल्लो एपिसोडलाई धेरैभन्दा धेरैले मन पराइदिनु भएको छ, नेपालमा पनि यहाँ पनि। We are very thrilled and pumped up भन्नु पऱ्यो होइन। हामीलाई फेसबुक, इन्स्टाग्राममा तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो युट्युबमा सब्सक्राइब गर्नुभयो भने हाम्रो सब्सक्राइबरहरू पनि बढ्नेछन्। Please do so. हाम्रो हरेक एपिसोड हामीले युट्युबमा राखेको छौँ। यति भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छौँ। Thank you everybody. Thanks.
thank you.